नमस्कार, नमस्ते त शुभ बिहानी। नयाँ परिमाण पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन शिक्षा कक्षा 11 को एकाइ 3 मा छ। हामी एकाइ 3 मा दैनिक तथा व्यावसायिक जीवनमा डिजिटल साक्षरताको आधारभूत सिपहरू भन्ने। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला र हाम्रो पेजलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अर्कोतिर हामी बाँकी चाहिँ युट्युब च्यानल मार्फत बन्द हुने स्थिति देखियो कारणले गर्दा अब हामी टिकटकको पाठमा पनि जानेछौँ भन्ने म आशासहित म नयाँ पाठ्यक्रमतिर पाठतिर लागेँ। र यसै एकाइभित्र पढाइ हुने विषयवस्तुहरू निर्णय प्रक्रिया, पाठ 2 मा समस्या समाधान, पाठ 3 मा सञ्चार, पाठ 4 मा तनाव व्यवस्थापन, पाठ 5 मा अन्तर्वैयक्तिक सिपहरू भनेर 5वटा पाठहरू दिएको छ। त्यो अन्तर्गतमा आज हामी एउटा के हो एकाइ 3 को पाठ 1 मा जीवनोपयोगी सिप अन्तर्गतमा निर्णय प्रक्रिया हुनेछ। हामीले काम गर्नु पूर्व हाम्रो उमेर, योग्यता, अनुभव र क्षमता अनुसार कामका सम्बन्धमा आफ्नो सोच वा विचार बनाएका हुन्छौँ। के गर्ने, किन गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने भन्ने प्रश्नको समाधान गर्दै हामी निष्कर्षमा पुग्छौँ र कहिलेकाहीँ हामीलाई कुनै काम गर्दा ठिक नहुनेको लागेमा त्यस्ता काम गर्दै गरिँदैन। त्यसरी कुनै काम गर्नु पूर्व त्यो काम गर्ने वा नगर्ने भनी विचारपूर्वक गरिएको निष्कर्ष नै के हो त भन्दा निर्णय प्रक्रिया हो भनेर चाहिँ भनिएको छ। हामीले गर्ने कामको बारेमा अगाडि नै हामी योजना बनाउँछौँ, त्यो योजनालाई हामी के भन्छौँ भन्दा निर्णय प्रक्रिया भनेर भन्छौँ। जर्ज आर टेरीले निर्णय गर्ने कार्यलाई दुई वा सोभन्दा बढी सम्भाव्य विकल्पहरूबाट एउटा सबैभन्दा राम्रो विकल्पको छनौट भनी परिभाषित गरेका छन् भने हेरोल्ड कुन्ज र हेन्ज बेरिचले विकल्पहरू बीचको छनौट कार्यका साथै योजना तर्जुमाको जगलाई निर्णय भनेका छन्। यसर्थ निर्णय गर्ने भनेको धेरै सम्भावना वा विकल्पहरूबाट कुनै एउटा उत्कृष्ट विकल्पको चयन गर्नु नै हो र निर्णय निर्माण डिसिजन मेकिङ भनेको खास एउटा निश्चित प्रक्रिया पुरा गरी निर्णय गर्ने तरिकालाई भनेर भन्ने गरिन्छ। त्यसै गरेर कुनै खास उद्देश्य प्राप्ति वा समस्या समाधानका लागि विभिन्न सम्भावना वा विकल्पहरूको पहिचान वा खोजी गरी सूची तयार गर्ने, त्यस्ता हरेक सम्भावनाहरूमा वा विकल्पहरूका सम्बन्धमा सूचना सङ्कलन गर्ने, तिनीहरूको प्रभाव विश्लेषण गर्ने र उपयुक्त विकल्पहरूमध्येबाट तथ्य वा प्रमाणका आधारमा उत्तम विकल्पको छनौट गर्ने कार्य पर्दछन्। उपलब्ध समय, आवश्यक पर्ने मानवीय, भौतिक, वित्तीय तथा प्राविधिक स्रोत र साधन तथा आन्तरिक वातावरणको बारेमा विचार पुर्याएर निर्णय गर्नुपर्ने हुन्छ र ठूला निर्णयहरू गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक, प्रशासनिक, कानुनी व्यवस्था, प्रतिस्पर्धीहरूको अवस्था, विज्ञान र प्रविधिको विकास तथा बाह्य वातावरणको बारेमा पनि विश्लेषण गर्नुपर्छ। निर्णय विभिन्न प्रकारका हुन्छन्, जस्तै सङ्गठनात्मक निर्णय, त्यस्तै व्यक्तिगत निर्णय, यो भन्दा प्रश्न उत्तर खण्ड मैले यसको बारेमा विश्लेषण गरिसकेको छु। अर्को सामूहिक निर्णय, अनि अर्को छ विवेकशील निर्णय, अर्को छ बढोत्तरी निर्णय, अर्को छ के छ भन्दा अर्को सहभागितामूलक निर्णय। त्यस्तै गरेर निर्णय प्रक्रिया अन्तर्गत निम्न चरणहरू पुरा गर्नुपर्छ, जस्तै नम्बर 1 मा समस्याको पहिचान, समस्याको विश्लेषण, त्यस्तै गरेर विकल्पको पहिचान अनि विकल्पको विश्लेषण, त्यस्तै गरेर सबैभन्दा राम्रो विकल्पको छनौट, त्यस गरेर निर्णय कार्यान्वयन, पुनरावलोकन तथा मूल्याङ्कन र त्यस्तै कुनै बेला समस्या आइपरेमा निर्णय गर्न नसकिने पनि हुन्छ। निम्न अवस्थामा यस्तो स्थिति सिर्जना हुन सक्छ, पर्याप्त सूचनाको अभाव नभएको भने। अर्को तत्कालको परिस्थिति तथा वातावरण कस्तो हुन्छ, घटना कस्तो प्रकारको, अर्को दबाब समूह, दबाब दिने समूहहरू भयो भने पनि यस्तोमा हामी निर्णय गर्नमा अलि असहजता हुन्छ। भविष्यमा पर्ने असरहरू हो, स्रोत साधनको उपलब्धता, निर्णय गर्ने अधिकार, समय सीमा, विद्यमान नीति तथा कानुन पनि हुन्छ। हस्त, धन्यवाद। यहाँहरू सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जोडिएर लाइक, सेयर, कमेन्ट गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल चलुन्जेलसम्ममा भन्ने बाचासहित म आज तपाईँहरूबाट यो लगायत यसअघि राखिएका जानकारीमूलक भिडियोहरू हेरिदिएकोमा यहाँहरू सबैलाई धन्यवाद। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। र हाम्रो युट्युब च्यानल बन्द भइसक्यो भने त अब के गर्ने, बन्द नहुन्जेलसम्म तपाईँहरूलाई म कक्षा 6 देखि 12 सम्मका पाठ्यक्रमभित्रका र बाहिरका समसामयिक क्वेसनहरू ल्याएर उपस्थित हुने बाचाका सहित बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, शुभ दिन, शुभ रहोस्।